ओके ओके साथीहरू, हामी अहिले तपाईँको क्राबी नाइट मार्केटमा छौँ। अब हेरौँ नेक्स्ट चाहिँ।
यहाँ पनि छ त मामराको 40मा, 60मा।
ओके ल, हामी आज हाम्रो एकदम खुसीको दिन पनि हो होइन।
हिजो सबैभन्दा दुःखको दिन थियो। हेरौँ न के के रहेछ बेड्सहरू।
ओके साथी हो, यो एउटा यस्तो बिट्सहरू पाउने पसलमा आइपुगेको छौँ हामी। ल हेर्नुहोस्। ओके, तपाईँको 600 900 भाटमा जुत्ताहरू यहाँ रहेछ। त्यही तपाईँको यो हात्ती कट्टु 100मा।
जहाँ पनि सय हो यो त।
अनि उयो छ नि 80, हेर न। 100 भाट। ओके ल। ओके, क्राबीको तपाईँको नाइट के दिदी नाइट मार्केट होइन, नाइट मार्केटमा छौँ हामी। ओके, कहाँबाट? ओके ओके नाइस। ए अघि भर्खर यहाँबाट आएको त
यहाँबाट
त्यहाँ त केही पनि छैन।
तपाईँको त कति पनि तपाईँको त कति
अनि के मतलब भयो त 220मा किनेको हामीले?
यो सस्तो रहेछ है बरु, छोटो रहेछ नि त यो, तपाईँहरूलाई होइन।
हो
यहाँ रहेछ नि
के
के भन्छ म्याग्नेटवाला।
के हो त्यो? आइफोन होला
अँ म्याग्नेटवाला कि
हो त्यो यार। ओके साथीहरू, आइफोनको केस 151 देखियो। यता फुड रहेछ, यता जाउँ न, यताबाट के गर्ने उता जाने?
400 रुपियाँ।
यता आउने, यता
तपाईँ नि फुडै छ।
यताबाट जाउँ होइन, अनि यताबाट जाउँ होइन। ल ल, यो नाइट मार्केटमा चाहिँ तपाईँको धेरै जसो फुड स्टलहरू रहेछ है, फुड स्टलहरू रहेछ। ल के ओके, हामी यहाँ पुरै खानेकुराहरूको स्टलै स्टल भएको एरियामा आइपुगेको छौँ। सबै 25 20 15मा। ओहो ओके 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 ओके। त्यो पनि तिमीले लगाउनु सकेको छौ? क्राबीमा धेरै जसो मुस्लिमहरू रहेछ
मलाई चाहिँ फेरि यता यता जानुपर्छ। मलाई चाहिँ फेरि यो हलाल भन्ने खानु मन लाग्यो।
होइन। ल साथीहरू, एउटा कुरा के नोटिस गरेँ भने क्राबीमा चाहिँ धेरै मुस्लिमहरू रहेछ होइन, जसले पनि अहिले चाहिँ हिजाब लगाइरहेको छ होइन। हिजाब भनेको यो टाउको छोप्ने के।
कान पनि देखाउनु मिल्दैन नि, थाहा छ?
फेरि तपाईँको अरू बेला चाहिँ लगाउँदैन जस्तो लाग्यो मलाई। आजभोलि पहिले चाहिँ तपाईँको एकदम यो एउटा उ रहेछ क्या, चाडपर्व रहेछ यिनीहरूको, अनि सबैले लगाइरहेको छ क्या है।
लुक्स सो होइन, वाफल रहेछ नि त, वाफल खाऊँ न।
ए त्यस्तो भर्खर त्यत्रो खाएर आएछ
मैले त खाइनँ नि त सबै।
के अब फ्रुट्सहरू खाने
वाफल भनेको स्विट्स हो क्या।
हो?
ए यो खाऊँ न ट्याकोस। त्यसलाई हाम्रोमा चाहिँ टाकोस भन्छ, अब के भन्छ
40-50 भन्छ त। बेबी 40-50 बाट भन्छ त।
त्यो त नभन्नुपर्ने।
ल यो खासै यहाँको चाहिँ तपाईँको ठुलो चाहिँ छैन रहेछ। यो चाहिँ तपाईँको डेली हरेक दिन तपाईँको खोल्ने बजार हो होइन। तर तपाईँको अलिकति ठुलो चाहिँ तपाईँको विकेन्ड्समा खुल्दो रहेछ है, विकेन्ड्समा। फिस हजुर नो किन कति?
30 दुईटालाई।
होइन, उसले पे गर्नै छ यो दुईवटाको 30।
अँ।
फायर। ओके ल, एक टाट रहेछ साथी हो, लग्ने हो त,
यो दुइटामा लैजाउँ न। दुइटामा कुन लैजाने? यिनीहरू लग्ने।
जुन पनि लग्यो एउटै हो।
अँ।
ल ए ओके, अब एक टाट लग्ने, टक्क खाने बस्ने है साथी। यस्तै छ। अब नाइट मार्केट भन्ने बित्तिकै लुगाहरू सोच्थ्यौँ, तर यहाँ चाहिँ तपाईँको खानेकुराहरू नै खानेकुरा रहेछ है। ह्याप्पी साबु रे हो। ल साथीहरू, हामीले तपाईँको एक टाट पनि किनेको छौँ। ल बेबी, कम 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 कम। अब अरू पनि हेर्नुहोस्, यहाँ तपाईँको टक्क फिसहरू छ, तपाईँको माछाहरू छ होइन, त्यस्तै।
त्यो हामीले त्यो यस्तो काँडावाला यस्तो यस्तो के त दानावाला खाने नि खाँदो रहेछ।
हो हो, यहाँ तपाईँको हेर्नुहोस् चिकन चिल्ली डम्पलिङहरूदेखि लिएर
डम्पलिङ स्क्विड रहेछ, स्क्विड।
यहाँ चाहिँ हल्का रेस्टुरेन्ट टाइपको, त्यस्तै तपाईँको सोभिनियर सपहरू।
यहाँ म्याग्नेट पायो भने जाउँ न।
ओके, सोभिनियर सप रहेछ है।
चप्पल त लिनुपर्छ यहाँ।
ओके, हामी अब यो सोभिनियर पसलमै छौँ। कति रे?
135 अरे तिनवटाको 100 अरे।
एउटा मात्रै चाहिएको नि, त्यही पनि अब हामीलाई त 20-25मा चाहिएको हो नि, कहाँ यो 35मा छ?
This is small one.
यस्तो एक पिसको 35 भनिरहेको छ होइन साथी हो, एक पिसको 35 भनिरहेको छ। अब हामीलाई चाहिँ 20-25मा चाहिने। यस्तो छ है साथीहरू, यस्तो छ। अब ओहो, पुरै पिकको खानेकुराहरूदेखि लिएर नो नो यस्तै छ तपाईँको पुरै खानेकुरा खानेकुरा मात्र देखियो साथी हो। लुगाहरू पनि अलिअलि देख्न चाहिँ देखियो, तर लुगाभन्दा पनि धेरै जस्तो तपाईँको खानेकुरा देखियो है। यस्तै छ। ओ मोबाइलको पनि देखियो। लगभग लगभग के हो यो चाहिँ मार्केट सबै क्या हो। ल साथी हो, क्राबी मार्केट भनेको यस्तै रहेछ। धेरै ठुलो होइन रहेछ, सानो रहेछ। हुन त क्राबी पनि ठुलो सहर चाहिँ होइन, यो तपाईँको अलिकति टुरिज्म भनौँ न बिचेसहरूको लागि चाहिँ फेमस भएर मात्र तपाईँको यहाँ चाहिँ अलिकति सहर बसेको हो होइन, नत्र त्यस्तो ठुलो सहर चाहिँ होइन रहेछ है साथीहरू, त्यस्तो ठुलो सहर रहेछ। ओके ल, यहाँ अब तपाईँको हाफ प्यान्ट खोज्दै हिँडिरहेको छौँ हामी। यस्तै छ अब ठुलो बजार चाहिँ होइन, सानै बजार हो होइन। त्यो हिसाबले तपाईँको अब सहर अनुसार अब हामीले पनि एक्सपेक्ट गर्नुपर्छ होइन। सहर सानो छ, सानो सहरमा अब नाइट यस्तो नाइट बजारहरू सानै हुन्छ। खासै लुगाहरू पनि धेरै देखिएन, खालि खानेकुराहरूको मात्रै देखियो है साथीहरू। यो क्राबीको तपाईँको नाइट बजारमा चाहिँ, नाइट मार्केटमा चाहिँ होइन। तर तपाईँको विकेन्ड्समा कहिलेकाहीँ हरेक तपाईँको विकेन्ड्समा भने चाहिँ ठुलो हुन्छ भन्ने मैले सुनेको छु है।
थिएन कि
मेरो बेबीले कति 60 भने कति 250 300 रुपियाँ होइन।
अहिले त झन् घटाएछ, 250 जस्तो।
ओके ल
250। अनि एउटा कुरा चाहिँ थाहा पाएँ मैले।
साथी हो, 10 भाटमा सुसी, 10 भाटमा चिकन, तपाईँको फ्रेस चिकन मिल्कहरू है। ओके साथीहरू, सबै तपाईँको 100 100 भाटमा तपाईँको लुगाहरू पनि त्यहाँ टनाटन छ है, टनाटन छ, टनाटन। ओके गाइस, तपाईँको हामीले तपाईँको देखिहाल्नुभयो होइन क्राबीको नाइट मार्केट। यो चाहिँ तपाईँको हरेक दिन खुल्ने नाइट मार्केट हो। अनि विकेन्ड्समा चाहिँ होइन, हरेक हप्ता विकेन्ड्समा चाहिँ तपाईँको अलिकति योभन्दा भव्य हुन्छ एक ठाउँमा, तर त्यो चाहिँ ठाउँमा चाहिँ आज चाहिँ हुँदैन।
तर एउटा चिज चाहिँ के थाहा छ, क्राबीमा फुडहरू सस्तो रहेछ,
ए ओके, क्राबीमा फुडहरू चाहिँ सस्तो रहेछ है साथीहरू, फुडहरू चाहिँ सस्तो रहेछ।
हो कि भन्नु त?
खै मलाई चाहिँ त्यस्तो हो।
होइन, अस्ति नै हामी उहाँ ऊ क्राब हो।
ए ल एन्ड ठ्याक्क यो तपाईँको नाइट मार्केटको ठ्याक्क अपोजिटमा चाहिँ हाम्रो यो एउटा स्मारक छ, मोन्युमेन्ट। यो चाहिँ तपाईँको क्र्याबको, ए यो क्र्याब धेरै पाउँछ भएर क्राबी भएको होला क्या।
क्र्याब अनि
ए जुरासिक क्राबी। ल साथीहरू, जुरासिक क्राबी। साथीहरू, यो चाहिँ बल्ल बल्ल मैले तपाईँको मेरो दिमागमा आयो कि क्राबी किन भन्ने भन्दा क्र्याब धेरै पाउने भएर क्राबी भएको रहेछ है साथी। ल यसमा फोटो खिच्नुपर्छ। ओके साथीहरू, ठ्याक्क यो मार्केटको अपोजिटमा चाहिँ यस्तो एउटा तपाईँको आराम गर्ने बस्ने ठाउँ रहेछ। र यो चाहिँ ठ्याक्क यहाँ एउटा नदी छ कि हो, त्यही नदीको तपाईँको छेउमा छ है साथीहरू। ल ठ्याक्क नदीको छेउमा छ यो एरिया चाहिँ ठ्याक्क तपाईँको रिभर साइड भनेर ठ्याक्क यो छ। अघि गएको चाहिँ ओसियन साइड हो, समुद्र नदी, यो चाहिँ तपाईँको रिभर साइड है। किनभने ठ्याक्क अपोजिटमा हेर्नुहोस्, रुखै रुख छ, रुखै रुख छ, त्यहाँ जमिनै जमिन छ है साथीहरू। ओके, यो पार्कमा एउटा हकको पनि तपाईँको स्मारक देखियो है। यो एरिया चाहिँ तपाईँको हक भनौँ न चिल र तपाईँको क्र्याब होइन, क्र्याब भनेको तपाईँलाई थाहै छ, गङ्गटोहरूको चाहिँ लागि चाहिँ फेमस तपाईँको रहेछ। त्यो हिसाबले यहाँ चाहिँ तपाईँको चिल र तपाईँको गङ्गटो क्र्याबको चाहिँ एउटा मूर्ति बनाएको रहेछ है साथी, मूर्ति बनाएको रहेछ। ल हेर्नुहोस्, यो सानो एउटा नदीमा यो बोटहरू पनि राखिएको छ। ल साथीहरू, यहाँ तपाईँको क्राबीको यहाँ कहाँ कहाँ के के छ भनेर पनि देखाएको छ, थाइल्यान्डमा पनि देखाएको छ। त्यस्तै यो तपाईँको लोकेसन म्याप पनि देखाएको छ है। यो चाहिँ तपाईँको ठ्याक्क यो जुन चाहिँ हामीले नाइट मार्केटको छेउमा मैले देखाएको थिएँ नि तपाईँको पार्क हो, त्यो पार्कमा राखेको रहेछ है यो चाहिँ। ओके ल, यस्तै त्यसको ठ्याक्क पछाडि पनि एउटा टुरिस्ट म्याप राखिएको छ साथी हो होइन। यो तपाईँको कहाँ कहाँ के के छ भनेर सबै लेखिएको छ, प्लस यहाँ म्याप पनि देखाएको छ, यो टुरिस्ट म्याप हो है साथीहरू। ल ओके, ल यस्तो झिलिमिली छ साथी हो होइन। यो चाहिँ तपाईँको त्यही पार्कमा यस्तो तपाईँको रुखै रुखैमा झिलिमिली टँगाएर यस्तो तपाईँको सुन्दर बनाएको रहेछ। ल यहाँ ऊ पनि रहेछ बेबी सार्क, तर हेडलेस सार्क, टाउको छैन यसको। ल मेरो बुढी चाहिँ यहाँ रेस्टिङ। ओके साथीहरू, हामी अहिले यो कोर कोही पार्कमा छौँ र यहाँ चाहिँ मेरो बुढीले कुदाइरहेको छ, हेर्नुहोस्। मैले आज कुदाउन दिएको।
कुदाउनु दिएको होइन, तपाईँले चाहिँ मागेको।
र अहिले चाहिँ हामी अहिले रिभर साइडमा छौँ साथी हो, रिभर साइडमा बेलुकाको समय छ। यहाँको मौसम एकदम शीतल छ, बाइकमा हिँड्दाखेरि त झन् शीतल छ। बाइकमा त हिँड्दाखेरि पनि शीतलै हो, तर बाइकमा हिँड्दाखेरि चाहिँ अलिक अझै शीतल भइरहेको छ।
चिसो पो हुन्छ।
ओके ल,
यहाँदेखि राम्रो
वाह वाह वाह।
हो।
ओके गाइज, हामी तपाईँको रेली बिचलाई हामीले अब बिदाई गर्न लाग्छौँ।
बिहान त उताबाट आयौँ त हामी।
तर यहाँबाट रहेछ। र अहिले हामी तपाईँको आयोनाङ बिचको बजारमा छौँ। क्राबीको बिच बजार जस्तै हो है, एकदम तपाईँको जहाँ चाहिँ टुरिस्टहरू धेरै आउने बस्ने, किनभने यहाँको हावापानी चाहिँ एकदम शीतल छ है। लगभग लगभग यहाँ हेर्नुहोस् तपाईँले 50% भन्दा बेसी टुरिस्ट मात्रै देख्नुहुन्छ, खैरेहरू विभिन्न देशको। अब हामी पनि टुरिस्टै हो होइन।
साथी, यो कस्तो लाइभली छ होइन, यो तपाईँको कस्तो लाइभली छ यो बाटो। तर एउटा कुरा के भन्न चाहन्छु भने लाइभली जति होस् तर यो ठाउँ चाहिँ अलिक महँगो छ है साथी हो।
टु महँगो हौ।
यो चाहिँ हाम्रो नेपालको पोखराको लेक साइड भने जस्तै हो। मुस्लिम स्ट्रिट हलाल पाउँछ यहाँ। ओके गाइस, हामीले तपाईँको अब यो क्राबीको आओ नाङ भन्ने बिच रोडलाई बिदाई गर्दै हामी अब back to Krabi town, old city भनौँ न, क्राबीको सबैभन्दा पुरानो सहर क्राबी टाउन जाँदैछौँ है।